आज गाई जात्राको यस कार्यक्रममा पहिलोचोटि ऋषि धमलाले पनि कुरा बुझ्नु भएन। उहाँ धेरै बुझाएर अरूलाई बुझाउन चाहनुहुन्थ्यो। सबै मिडियाकर्मी, टेलिभिजनकर्मी र विभिन्न टेलिभिजन सेट मार्फत आज यस रिपोर्टर्स क्लबबाट गाई जात्रा स्पेसल कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम हेरिरहनुभएका सबै दर्शकहरूलाई मेरो प्रणाम, नमस्कार। म पहिलोचोटि जिन्दगीमा दुखी छु। त्यो के कुराले भने हामीले प्रज्ञा भवन कमलादीको हल निर्माणको कारणले गर्दा यसपालि तितेजिरे महोत्सव गाई जात्रा गर्न पाएनौँ। तितेजिरे मेरीबासे गाई जात्रा। म गाई जात्राबाटै आएको कलाकार, हाँस्यव्यङ्ग्य कलाकार र त्यो रङ्गमञ्चबाट विमुख हुन पर्दा बहुत दुःख लागेको छ। यो दुःख हामी सबैले महसुस गरेका छौँ। बिहानै मेरो दिपा दिदीसँग कुरा भयो, दिपकजीसँग। हामीले गाई जात्रा गर्न पाएनौँ हलको कारणले। एउटा हलमा विगत 12-13 वर्षदेखि गाई जात्रा भइरहेको छ, त्यो हल छोडिएको छैन र अरू हल त्यति उपयुक्त पनि भएन। तथापि नाचघरमा हाम्रो भाइहरू, साथीहरू र दाईहरूले गाई जात्रा गरिरहनु भएको छ। म पूर्ण सफलताको कामना गर्न चाहन्छु। आजको यस कार्यक्रमका सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई मेरो नमन। हाम्रा ऋषि धमलाजीलाई धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई मिडियासँग जोडिदिनु भयो। र म धेरै बोल्दिनँ, लाइभ छ र बोलीको भाँती नपुर्याउँदा, बोलीको ठेगान नहुँदा के हुन्छ भन्ने कुरो केही समय अगाडि देखिसकिएको छ। 5 वर्षका लागि जागिर खानुभएका मन्त्रीजीको जागिर चढ हो र संजोगवश उहाँ मन्त्री मेरै जिल्ला सिन्धुपाल्चोकको हो। त्यसकारण सिन्धुपाल्चोकले बोल्दा अलि बुद्धि पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ, अलि दशा छ सिन्धुपाल्चोकलाई। त्यसैले म यो पालिको गाई जात्रा किन विशेष छ भने मुलुकमा 8वटा सरकार छ। पहिलोचोटि नेपालमा मन्त्री बेरोजगार भएको देश, प्रदेशका सरकारलाई गएर, प्रदेशका मन्त्रीहरूलाई गएर जनताले भन्छन् नि बेरोजगारी भइयो हजुर, अनि मन्त्री गुनासो गर्छन् नि तेरा बाजे मैले चाहिँ केही काम पाएको छु र तँलाई रोजगारी दिनु भन्छन् रे। कोही क्यारम बोर्ड खेलेर बसेका छन्, कोही जनता गएको छन्, कोही कता गएको छन्, सबै मन्त्री बेरोजगार भएको छन्, तर भिआइपी चाहिँ छन् है। त्यस कारणले म सङ्घीयताको विरोधी होइन, मैले सङ्घीयता लागू हुनुहुँदैन थियो भन्ने होइन, तर सङ्घीयतालाई अलिकति मन्त्री बढी भएको हो कि जस्तो मलाई लाग्छ। गल्ली गल्लीमा सांसद, टोल टोलमा मन्त्री, घर घरमा मुख्यमन्त्री, तर देश जस्ताको तस्तै, बाटो जस्ताको तस्तै र बलात्कारको घटना घटेको घटै, चोरी डकैती छँदैछ। बिमस्टेक बैठक हुँदैछ। म यहाँ आउँदै गर्दा 1 घन्टा कोटेश्वरमा जाममा परेँ, रिहर्सल हुँदै रहेछ। हाम्रो गजबको देश, त्यही देश अरू देशका प्रमुखलाई स्वागत गर्नका लागि द्वार बनाइन्छ, विभिन्न विभिन्न ठाउँमा रोकिन्छ। भोलिबाट त सायद सडक पखालिएला, रातारात रुख आउलान्, विभिन्न कुरा होला। अनि सिद्धिएपछि फेरि त्यही देशका प्रमुखसँग गएर सहयोग माग्नुपर्छ। त्यस कारणले यो बडो गजब छ। स्वागत गर्नु, अतिथिलाई सत्कार गर्नु राम्रो कुरा हो, तर देशै भाँचिने गरी धेरै खर्च नगर्दा राम्रो। मैले हिजो फेसबुकमा लेखेको थिएँ, त्यो तिनकुनेमा घरिघरि बारिरहने पैसाले उहिल्यै पार्क बनिसक्थ्यो होला। बुद्ध जन्मेको देश भनेर भनिरहनु पर्दैन थियो, रोइरहनु पर्दैन थियो, धीरज राईले गीत गाइरहनु पर्दैन थियो, हामीले भनिरहनु पर्दैन थियो होला। सायद विदेशबाट आउने पर्यटकले महसुस गर्ने पाएको भएदेखि त्यही तिनकुनेमा जहाँ एयरपोर्टबाट विदेशी पर्यटकहरू नेपाल भित्रिन्छन् त्यहीँ नै एउटा ठुलो बुद्धको मूर्तिसहितको पानीको फोरासहितको पार्क बनेर welcome to birth place of Nepal भनिदिएको भएदेखि बुद्ध जन्मेको भन्ने उसैले महसुस गर्नु पर्थ्यो। यहाँ अहिले चिच्याएर रोएर कसले अन्तै जन्मिया भन्यो रे, कसले कन्तै जन्मिया भन्यो रे, एउटा गौतम बुद्ध यहीँ जन्मेको भन्ने प्रमाण दिन हामीलाई गाह्रो छ। रोई कराई गर्नु परेको छ, गीत गाउनु परेको छ, टुडी खेल्न मान्छे जम्मा गर्नु परेको छ। त्यसैले विकासको कार्य चाहिँ धेरै ठप्प भएको छ। सरकार स्थायी छ, अस्थायी छ। त्यसकारणले यो स्थायी सरकार थाइराइड जस्तो नहोस्, म यो कामना गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई ऋषि धमलाजीले भन्नुभयो, ऋषि धमलाजीको महात्म्य बडो अचम्मको छ। उहाँले बङ्गला एयर दुर्घटना हुँदाखेरिको जुन रिपोर्टिङ गर्नुभएको थियो बडो गजबको छ। ऋषिजी क्या उताबाट के सोधे थाहा छैन, नेपालको एकमात्र पत्रकार जसलाई प्रश्नको मतलबै छैन। हुन पनि हो नि, पत्रकारले त उत्तर पो दिने हो त, प्रश्न त पत्रकारले सोध्ने हो, कसले सोधिरहन्छ सुनिरहन्छ, उताको प्रश्नको मतलब छैन। ओ देखिए इस वक्त हादसा हुआ है, अभी प्लेन क्रैश हुआ है, इधर से एम्बुलेंस जा रहा है, उधर आर्मी भी आ रहा है, उद्धार चल रहा है, यहाँ बहुत धुआं आ रहा है, बीच में क्यों डिस्टर्ब कर रहा है, आप माइक नहीं मिलाता है, हमारा डिस्टर्ब करता है, ऐसा है। अनि यहाँ केही आलोचना पनि गरे, ऋषि धमलाले हिन्दी बोले। अनि मैले ऋषिजीलाई बिहान मलाई फोन गर्नु, हिन्दीबाट आउँछ, सहयोग हिन्दीबाट आउँछ, रियल हिन्दीबाट आउनेवाला छ, ऋषि धमलाबाट हिन्दी नआएर के आउँछ? अनि इङ्ग्लिस बोलिदिएको भए हुन्थ्यो नि त सर। मैले अन्त्यमा बोलेँ त, तपाईँले सुन्नु भएन, पक्कै त मैले अन्त्यमा इङ्ग्लिसबाट अन्तिम गरेको छु। के बोल्नु भएको थियो भने ओके thank you भनिन, त्यो इङ्ग्लिस नभएर के उर्दू हो? सबैले आलोचना गरे ऋषि धमलाको, तर म चाहिँ के भन्छु भने ऋषि धमला भन्ने व्यक्ति भनेको एउटा जिउँदो मान्छे हो। मैले यहाँ आज बोल्न दिनुभयो भनेर मैले प्रशंसा गरेको होइन। जो अगाडि बढ्छ बढ्छ, ल ठिक छ, ऋषि धमलाले हिन्दी बोल्नुभयो, इङ्ग्लिस बोल्नेलाई चाहिँ किन फोन नआयो त उताबाट? यहाँ इङ्ग्लिस बढी भएर ओभरफ्लो भएर जाने पनि त थिएन त, तर फोन त ऋषि धमलालाई आयो, किनभने ऋषि धमला सक्रिय छन्, सक्रिय हुनुपर्दछ। र अब म लामो समय लिन्न, सम्माननीय प्रधानमन्त्रीज्यूको म अलिकति प्रसङ्ग जोड्न चाहन्छु। मैले अघि नै भने अब यहाँ मुलुकी ऐन आएको छ, विभिन्न कुरा आएको छ, त्यसले गर्दा अब क्यारिकेचर पनि हामीले गर्न पाउने कि नपाउने बडो गाह्रो छ, त्यसैले म थोरै मात्र भन्छु। मुलुक समृद्धतिर जान्छ भनिएको छ, तर गएको छैन, मुलुक अन्तै गएको छ। जनता जान्न चाहन्छ आज गाई जात्राको दिनमा प्रधानमन्त्रीज्यू किन पारिदिनुहोस्, अब के हुन्छ जनता जान्न चाहन्छ। जनताले जानिसकेका छ, तिमीले चाहिँ जानेको छैनौ, त्यही भएर बेला बेला सोधिरहन्छु। हिजो प्रतिपक्षमा हुँदा पनि ऋषि धमलालाई बताउनु पर्ने, चुनाव आयो ऋषि धमलालाई बताउनु पर्ने, आज यत्रो चाहिँ नि तपाईँको बहुमतको सरकार हुँदाखेरि नि ऋषि धमलालाई बताउनु पर्ने। हामीले त बताउने मान्छे नपाउने भयो। मुलुक समृद्धतर्फ गइसकेको छ। मैले रेल ल्याउँछु भनेको छु, मैले जहाज ल्याउँछु भनेको छु, त्यही जहाज ल्याउने सङ्केतले माथिबाट भगवान्ले पानी पारिदिइराख्नु भएको छ। पानीको हामीलाई दुखी नहुने अवस्था छ। मैले घर घरमा पाइप पुर्याउँछु भनेको छु, के नराम्रो कुरा गरेको छु? जताततै जाम छ प्रधानमन्त्रीज्यू, जनता घर जान पुगेका छन्, सकेका छैनन्, 2 घन्टा 3 घन्टा लाग्छ, बाघको खाल्टा खुल्टी छ, घर जान सकिरहेका छैन। घर किन जानुहुन्छ? सक्नुहुने नजानुहोस् न। मलाई हेर्नुहोस् न, म घर गएको छु, म बालकोट घर नगएको झन्डै 3-4 महिना भइसक्यो। हाम्रा मन्त्रीहरू घर गएका छन्, सबै बाहिरै बसेका छन्। तपाईँ पनि सक्नु भने घर जानुहोस्, नजानुहोस् बाहिरै बस्नुहोस्। हेर्नुहोस्, मै आफै घर जान सकेको छैन। बलात्कारका अपराधिक घटनाहरू, बलात्कारका घटनाहरू, चोरीका, अपहरणका घटनाहरू घटिरहेका छन् प्रधानमन्त्रीज्यू। यही त गजबको कुरा छ। घटी त राखेको छ, बढेको कहाँ छ? बढिराखेको त छैन भन्नुभयो तपाईँले, घटिरहेका छ, घट्या छ। घट्नु नै सबैभन्दा ठुलो कुरा हो। यदि बढेछ भने हामी त्यसमा जाउँला। त्यसैले यो घटेको कुराको सबैभन्दा राम्रो कुरा तपाईँले ठिक कुरा गर्नुभयो, घटेको छ। बलात्कारको घटना घटेको छ, अपराधी घटना घटेको छ, चोरीका घटना घटेको छ, अपहरणको घटना घटेको छ, अब बढ्नेवाला छैन। 33 किलो सुनको प्रकरण आज जनता जान्न चाहन्छ प्रधानमन्त्रीज्यू, कहाँ गयो, कता छ? खोइ कता छ मलाई त थाहा छैन। तपाईँकी पनि श्रीमती हिरोनी भएको छ क्यारे, त्यतातिर पो गएको छ। गहना भनेपछि त श्रीमतीहरूलाई, महिलाहरूलाई नै बढी काम लाग्छ। अब मलाई यस्ता सुनतिर थाहा छैन कता जान्छ, सुन भन्ने चिज बडो अचम्मको छ, कहाँ पुगेको छ मलाई थाहा छैन। मुलुक समृद्धतर्फ अगाडि बढिसकेको छ। मुलुकले एउटा कोशी रुपियाँ पार गर्दैछ। अब यस्ता गाई जात्रै प्रदर्शनहरू गरेर, अरूका मानमर्दन गरेर, अरूलाई होच्याएर घरिघरि हामीलाई डिस्टर्ब गर्ने काम नगर्नुहोस्। हामी अगाडि बढिसकेका छौँ, अब कसैले रोक्नेवाला छैन। यदि त्यस्तै हो भने चाँडै नै म बालुवाटार छोडेर पानी जहाजबाटै देश चलाइदिन्छु। हस् त, धन्यवाद, नमस्कार।
जस्तो मैले एउटा यसमै रामचन्द्र पौडेलको र शेरबहादुर देउवा र प्रचण्डको क्यारिकेचर गरिदिनु आज, किनभने लाखौँ जनता होइन अब त होइन रामचन्द्रको क्या, रामचन्द्र पौडेल तपाईँ एकदम अहिले।
सबैले गरिसकेँ, मैले मात्र कति गर्नु। रामचन्द्र पौडेलज्यूको प्रसङ्ग र उहाँको प्रसङ्गै जोड्न चाहन्छु। आजका नायक हुनुहुन्छ। अब मैले मात्रै धेरै लामो नगरौँ। बैठक बसेछ, यो अलि अगाडिकै कुरा हो। एउटा सहमति खोज्ने बैठक बसेको रहेछ, अनि सहमति हुन सकेन, हाम्रो त हुँदैन, अलि अगाडि नै। अनि होटलबाट बाहिर निक्लेपछि अब भोलि बैठक बस्यौँ, आज सहमति हुन सकेन भनेपछि सबै आफ्नो हिसाबमा लागे। रामचन्द्र पौडेलजीलाई टोइलेट लागेछ र रेस्टरुमतिर टोइलेटतिर जानुभएको रहेछ पिसाब फेर्दै। अनि उहाँले एक्लै गुनगुनाउनु भएको रहेछ।
अब आज पनि चाहिँ फेरि सहमति हुन सकेन, केही कुरामा टुङ्गोमा चाहिँ नि पुग्न सकिया छैन। अरू त ठिकै छ, बाहिर निक्लेपछि त्यो ऋषि धमलाले कटालो समातेर बताउनुहोस् भन्छ, बताउने कुरै पो नहुने भयो। आज यो ऋषि धमलालाई कसरी छल्ने होला?
भने त ऋषि धमला नि त्यहीँ रहेछ, म यही छु पौडेलजी, बताउनुहोस् भित्र तपाईँहरूको सहमति के भयो?
ए बाबा, पहिले यिनीहरू त कस्न देऊ, कसरी भन्ने? यो ऋषि धमलाले त हैरानै बनायो
कमरेड प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यू शीतल निवासबाट बाहिर निक्लिनु भएछ, त्यही भित्र के के बैठक थियो होला। बाहिर निक्लेर हेर्ने बित्तिकै सबैले पहिले ठोकिने ऋषि धमला नि। अनि यसो हेर्दा ऋषि धमला छैन, बडो अचम्म लाग्यो, ओहो आज ऋषि धमलालाई बिरामी भएर ज्वरो आएको छ कि क्या हो, बडो गजब भयो, बताउनु नपर्ने भयो, एकैटा ढोका खोलिहाल गइहाल्नु पर्यो भनेर हतार हतार ढोका खोलेर भित्र बसेर, भित्र बस्दा नि मक्का परेर के सधैँ बच्चा मात्रै भन्ने, जनता जान्न चाहन्छ भन्ने, न माइक छ न केही छ, त्यत्तिकै प्रश्न मात्रै सोध्ने ऋषि धमला आज बडो चिल्लायो छलियो भनेर त पहिले नै डिगीभित्र बसिसकेको छ। फुत्त म यहीँ छु कमरेड प्रचण्ड, पानी मुनि गए पनि ऋषि धमलाले छोड्दैन, बताउनुहोस्। जताततै। काङ्ग्रेस पार्टीको अधिवेशन समाप्त भयो र अलि अगाडि लिन जाएँ मैले प्रसङ्गलाई मात्रै। तिनचोटि निर्वाचन भयो, अनेक टेन्सन भइसकेपछि बिहान 4 बजे त्यत्रो निर्वाचनको दुनियाँ गुट बगुट सकेर शेरबहादुर देउवाजी अहिले हाम्रो श्रीकृष्णजीले दमनजीले गरिसक्नुभयो, म चाहिँ प्रसङ्ग जोड्न चाहन्छु। यति गाह्रो भएर बिहान 4 बजे घरमा चाहिँ फोन गर्नुभएछ
भनालाई, बहुत थाकेको छु, यति गाह्रो भएको छ भनेलाई सिन्दुरै सिन्दुर छ, भालै भाला छ, म कोही आए पनि बोल्दिनँ है, घरमा छिरिदिएर सुतिहाल्छु भन्नु आएर। यो सिएनएन बिबिसी यता कोही कोही पनि फोन गर्दैन, कोही गर्दैन, छिरिहाल्छु। ए हेर्दा टेन्सन भनेको है।
भनेर झिसमिसमा बिहान 5:30 बजे गेटबाट घरबाट ठ्याक्क खोलेर छिर्ने बित्तिकै त त्यहीँ ऋषि धमला बताउनुहोस् त्यो पछि चुनाव कसरी जित्नुभयो?
यहाँ भनेको यसले त हाई कहाँबाट आएको यो मान्छे भनेको,
अनि
कसले छिरायो भनेको यसलाई
गेटको पारेले खै हजुर हामी आउँदा आइसक्नु भएको छ, हामीलाई त उहाँले भित्र छिराउनु, तपाईँले चुनाव कसरी जित्नुभयो त्यो पछि?
र चुनाव कसरी जित्छ भनेको, चुनाव त रामचन्द्रको भन्दा बढी भोट आयो त्यो भएर जित्छ। चुनाव कसरी जित्छ भन्ने थाहा छैन भनेको, भोट धेरै हुन्छ त्यही भएर जित्छ। कतिले के के भनेको यहाँ त्यो ए कुकुर फुकाइदिएन भनेको यो के टेन्सन हो
यो प्रकारको छ। अब म धेरै लामो समय लिन्न, यसपालि हामीले गाई यात्रा गर्न पाएनौँ।
गाई जात्राको महत्त्व किन छ समाजमा, हाम्रो देशमा?
के हजुर,
यसपल्ट गाई जात्रामा तपाईँहरूको व्यङ्ग्य चाहिँ अब प्रयोग गर्न पाउनु भएन नेताहरूलाई।
हामीले व्यङ्ग्य गर्न नपाए पनि हाम्रो साथीहरूले गरिरहनु भएको छ, हरेक चिजबाट व्यङ्ग्य छ। त्यस कारणले व्यङ्ग्यले मात्रै होइन, किनभने हामीले हर अर्को प्रस्तुतिबाट पनि व्यङ्ग्य त गरिरहेका हुन्छौँ र मलाई जहाँसम्म लाग्छ व्यङ्ग्यले पनि केही हुँदैन, हामीले आफ्नो पेसा गरेको हो। व्यङ्ग्यले सच्चिनेवाला कोही पनि छैन, जसको काम छैन, जो देशका लागि काम गर्दैन, जुन पदमा बसेर त्यो पदको दुरुपयोग गर्छ त्यही मान्छे यो देशमा भिआइपी छ। त्यस कारणले व्यङ्ग्य गरेर महसुस गरियो भने मात्रै त्यसको महत्त्व रहन्छ। म एउटा प्रसङ्ग फेरि जोड्न चाहन्छु। आदरणीय मदन दाई हरिदाईले प्रहसन गर्दाखेरि नेपाल बन्द भन्ने प्रहसन गर्नुभएको थियो अरे, मलाई हरिदाईले भन्नुभएको किताबमा पनि लेख्नुभएको छ। तत्कालीन पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यू आउनुभएको थियो अरे, अनि कृष्णप्रसाद भट्टराई नै बनेर हरिदाईले प्रहसन गर्नुभएको थियो। अनि कार्यक्रम हेरिसकेपछि भित्र मेकअप पुस्दै गर्दा, ड्रेस चेन्ज गर्दै गर्दा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई पूर्व प्रधानमन्त्री जानुभयो अरे। अनि हजुर नमस्कार नमस्कार भनेपछि बडा चाहिँ तपाईँहरूको कार्यक्रम मलाई राम्रो लागेन, ठिक छैन, के प्रोग्राम गरे तपाईँहरूले भन्नुभयो। दाईहरू छक्क के हो र हजुर, अब उहाँकै क्यारिकेचर गरेर कृष्णप्रसादै बनाएर के हो हजुर, के के त्यस्तो अब माफ हजुर गरियो, तपाईँहरू बडा व्यङ्ग्य गर्ने कलाकार भन्ने हुन्थ्यो, मलाई त लागेको छैन, मलाई व्यङ्ग्य गर्न सक्नु भएन तपाईँले, बरु मलाई सम्पर्क गरे भयो भनिदिन्थ्यो, मेरो त यति कुरा त हुँदै योभन्दा कति छन् कति छन् चाहिँ, मलाई व्यङ्ग्य गर्न सक्नु भएन, किन डराएको तपाईँहरू भन्नुभयो। भन्नुको मतलब व्यङ्ग्य गर भन्थ्यो उतिखेर, यो अहिले व्यङ्ग्य नगर त्यसो भए ठोकिदिन्छु भन्नेवाला छन्, किनभने सबै काहीँ न काहीँ चुकेका छन्।
स्वर्गीय पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीज्यू सधैँ गाई जात्रा आएर हेरेर भित्र गएर कलाकारलाई धन्यवाद दिनुहुन्थ्यो अरे, तपाईँहरूले हाम्रो गल्ती औँल्याइदिनु भयो भनेर। तर अहिले त्यो अवस्था छैन। हाम्रा साथीहरूले गाई जात्रा गरेका छन्, मलाई जहाँसम्म लाग्छ यसपालि पनि तपाईँहरू नेताकै पछाडि लाग्नुहुन्छ। म दिपकजीसँग यसमा यति प्रभावित छु र म सहमत पनि छु। हामी गाई जात्रा गर्दा नि नेता बोलाउने, प्रधानमन्त्री नबोलाउने, कोही पनि नबोलाउने। किन बोलाउनु? एकजना बोलायो 14 जना आउँछन्, अनि ल्याएर राख्यो, कार्यक्रम गर्दा बिचैमा हिँड्छ, अनि भित्र हाम्रो टेन्सन, प्रधानमन्त्री म देखाउने, म देखाउने, म देखाउने भयो के त? कसैलाई फुर्सद छैन, कसैलाई कसैको कुरा सुन्ने फुर्सद छैन, स्वार्थ छ। त्यस कारणले कोही नेताको पछि नलागौँ, नेतालाई नेताको काम गर्न दिउँ, प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको काम गर्न दिउँ, मन्त्रीलाई मन्त्रीको काम गर्न दिउँ, हामी आफ्नो काम गरौँ। हेर्नुपर्छ, टिकट काटेर आएर हेर्नुपर्छ, किनकि उहाँहरू पनि दर्शक हो। त्यस कारणले हामी कलाकारहरू नै यसमा चुकेका छौँ। कहिल्यै पनि हामी अनावश्यक कुरामा नेता मन्त्रीका पछि नलागौँ। र म त मेरो आदर छ, सम्मान छ, नमस्ते गर्छु, अगाडि परे कतिले त नमस्ते पनि फर्काउनुहुन्न। मैले अलिक बढी बोली माफ गर्नु होला, अलि लामो हो। मैले मन्त्री हुनुभन्दा अगाडिका नेताको व्यवहार र मन्त्री भएपछि म नाम लिन्न केही नेताका व्यवहार यस्तो पाएको छु। पहिले मैले नमस्तेको नगर्दै ओहो जितुजी के त आफूभन्दा राम्रो छ यार जितु भाइ अनि ठिक छ भनेको मान्छे मन्त्री भएपछि भेट्दा नमस्ते फर्काएको छैन नि, यो माया पनि तर्तिर। भनेपछि हामीले पनि विभिन्न कार्यक्रममा यहाँ फिल्म अवार्ड हुँदा हामीलाई मन्त्री चाहिने, नेता चाहिने, यहाँ हामीले केही कार्यक्रम विमोचन गर्यो नेता चाहिने, मन्त्री चाहिने, हामीले गाई जात्रा गऱ्यौँ नेता मन्त्री चाहिने, हरेक चिजमा हामीलाई किन चाहिने? जब हामी आफै सक्षम छौँ, हामी आज दुःख गरेर जनता हँसाएर खाएका छौँ भने हामी उहाँहरूको पछि किन लाग्ने? त्यस कारणले कलाकार पनि कलामा पोख्त हुनुपर्छ र आफ्नो प्रस्तुति दमदार बनाउनुपर्छ र आफ्नो खुट्टामा उभिनुपर्छ र हामीले सरकारलाई खबरदारी गर्नुपर्छ। मैले आफ्नो पेसालाई यसरी बुझेको छु। Thank you very much. नमस्ते यहाँ सबैको जय जय गाई जात्रा।
Thank you so much. अब जगेन्द्र।